संस्था दर्ता नवीकरण छ छैन, त्यो बहालको एग्रिमेन्टहरू मागेको छ, रसिदहरू मागेको छ र सम्पत्ति करको कुरा गर्नुभएको छ।
हजुर हजुर
त्यो जम्मै हामी दिन्छौँ, हामीसँग फाइल कम्प्लिट छ। अब अध्यक्षसँग सब हुन्छ, एथेन्टिक कागजहरू उहाँ आउनुहुन्छ आइतबार सोमबारसम्म हामी बुझाइहाल्छौँ।
हजुर हजुर।
10 दिन होइन, आइतबार त हो, खाली छ, तपाईँ ल्याउनुहोस्, ग्राहक म दिइदिन्छु।
किन किन खाली?
भाडा त जति लिए पनि हुन्छ नि, 5-5 लाख रुपियाँ बहाल छ कि छैन?
ए अँ
छ नि, काठमाडौँमा छ कि छैन?
हो
चलिरहेछन्। अब यहाँ लिइरहेछन् भने त हामीले त माइकिङ गरेर बोलाउने कुरा आउँदैन।
है।
मेन कुरा छ कि इन्टेरियर पर्यो, ब्याक साइडमा पर्यो, क्लाइन्ट मान्छेले लियो र 2 महिनामा भाग्नु पर्यो भने घाटा लाग्छ उनीहरूलाई। उनीहरूको पनि मार्का आफ्नो छ नि, लगानी गरेर नेपालको व्यवसाय यस्तो छ अहिले, त्यो कुरा बुझ्नु पर्यो होइन। त्यो के छ भने कि आउँछ मान्छे, हामी त कम भाडामा पनि दिन तयार थियौँ, तर मान्छेले लिँदैन भने हामीले के गर्ने? छ अर्को उपाय निकालौँला, केही बनाउँला, यसमा अर्कै कुरा बनाउँला कि अब भविष्यमा हाम्रो एक्जिक्युटिभ बोर्डले जे निर्णय गर्छ त्यही। भाडा चाहिँ के छ भने कि पहिला त ग्राहक त आओस्, फेरि हामीले मोल बताउने हो, त्यो कार्य समितिले हाम्रो निर्णय गर्ने कुरा आउँछ। एग्रिमेन्टको हिसाबले 2,10,000 छ, त्यो हिसाबले हेरिदिनुहोस्, यसको 1,04,000 छ, कति स्क्वायर फिट होला निकालिदिनुहोस्। तपाईँ चेकै गर्नु न, 1,04,000 छ यो
महानगरले
हजुर हो भाडा।
पसलको स्क्वायर फिटको कति भयो निकाल्नुहोस् होइन। त्योभन्दा पनि कममा कुन कसैलाई चाहिन्छ भने हामी दिन तयार छौँ। रसिद समुचै छ, हिजो मात्रै हामीले महानगरपालिकामा दिएको हौँ।
त्यसो भए दिइसक्नुभयो।
ए
अब महानगरले चाहिँ
महानगरपालिका काठमाडौँ प्लाजामा हामीले पुरै रसिदको फोटोकपी, नक्सा, कर तिरेको सब बुझाएको छ।
हिजो के के डकुमेन्ट
उहाँहरूको आफ्नो कर्तव्य हो, मेरो आफ्नो कर्तव्य छ, माग्ने कुरा हामीले दिने दायित्व हो, त्यो हामीले दिन्छौँ। सेवा समितिको अन्तर्गतै गौशाला चल्छ। सेवा समितिमा त ढुक्क हुनुहोस्, सेवा समितिबाट जे डकुमेन्ट माग्नुहुन्छ we are ready, एकदम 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 रेडी।
उपलब्ध गराउन तयार हुनुहुन्छ।
भन्नु सम्झौता हाम्रो अध्यक्षहरूले आइतबार जानुहुन्छ, त्यहाँ के छलफल हुन्छ, डकुमेन्ट हामी सबै दिन्छौँ।
पक्षी वार्तामा भइरहेको थियो।
त्यो जसले गरिरहेछ के गरिरहेछ त्यो हाम्रो सरकारको कुरा होइन।
तपाईँको त यत्रो यो विषयमा तपाईँहरू दुधको दुध पानीको पानी बराबर हुनुहुन्छ, क्लियर हुनुहुन्छ।
ए एकदम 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 क्लियर। सेवा समितिलाई तपाईँ ढुक्कै हुनुहोस् न। अब केही मानवीय भुलले गर्दाखेरि केही भयो होला भने भन्न सकिँदैन, त्यो हामी सुधार गर्न तयार छौँ।
हजुर,
बाँकी त यस्तै पारदर्शी एकदम, मैले त भनिदिएँ नि, सारा डकुमेन्ट हामी दिन तयार छौँ, आइतबार पुगिहाल्छ।
तपाईँहरू विश्वमा
आज हामी यो फके भन्छ होइन, खसीकेप मारवाडी सेवा समितिको खसीकेपमा चाहिँ नि आएको छौँ आज होइन।
फसी
यहाँ चाहिँ के भयो भने आधिकारिक मान्छे राजकुमार के अरे खेतान हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो काम विषयले बाहिर जानुभएको रहेछ, उहाँलाई भेट्नु सकिएन।
खेतान
अब यहाँ यसो सरसर्ती हेर्दाखेरि
होइन, म राजकुमार खेतान त म यहीँ छु।
ए तपाईँ हुनुहुन्छ। अब उहाँहरूले चाहिँ नि हामीले मागेका डकुमेन्ट्सहरू खास गरी व्यवसाय उहाँहरूले आफूले सम्झौता गरेर राखेका व्यवसायीहरूको व्यवसाय दर्ता, नवीकरण, हालसम्म तिर्नुपर्ने सम्पत्ति कर लगायतका करहरू तिर्नु भएको छ कि छैन त्यो हेर्नलाई हामी आएको थियौँ। आज उहाँ आधिकारिक मान्छे आउनु भएन, त्यो अब 2-3 दिनमा आइतबार सोमबार भन्नुभएको छ होइन, सोमबार चाहिँ नि हामी कहाँ आउनुहुन्छ, उहाँहरूले सबै डकुमेन्ट्सहरू लिएर हामीले जे मागेका छौँ त्यो डकुमेन्ट्सहरू लिएर आउनुहुन्छ। सम्पत्ति करमा अब उहाँहरूको सेवामूलक होइन, सेवामूलक संस्था भनेर उहाँले गर्नुभएको छ, सम्पत्ति कर त्यो लाग्दैन भन्ने कुरा छ होइन। तर त उहाँहरूले के गर्नुभएको छ भने रसिद जारी गरेर, सहयोग रसिद जारी गरेर घर भाडा 2,10,000 म्याक्सिमम होइन, त्योभन्दा बढी छैन नि, 2,10,000 म्याक्सिमम भनौँ न, त्यति भाडा लगाएर चाहिँ भाडा लिइराख्नु भएको छ।
तर 8.5 लाख भन्ने
र 8.5 लाख चाहिँ होइन, त्यो दुईवटा व्यवसायको 2 महिनाको है, एउटाको एक महिनाको 2,10,000 भएपछि दुईवटाको कति भयो, 4,20,000 भयो।
के अरे?
तर कार्तिक र मङ्सिरको भनेपछि 4,20,000 इन्टु 2 8,40,000 हो। कर तिर्नु भएको नभएको कुरा उहाँले रसिद लिएर आउनुहुन्छ, हामीले त्यो छान्नु
कर तिरेको छ त्यो रसिद।
हजुर हजुर।
तिरेको भन्नुभएको छ होइन, त्यो पर्सि उहाँले लिएर आउनुहुन्छ अनि हामीले हेर्छौँ है। ल।